मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई मुद्दामाथि मुद्दा थपिएको जानकारी आएको छ। चरित्र हत्याको मुद्दामा पक्राउ परेका प्रसाईलाई प्रधानमन्त्रीका सचिवालयले समेत प्रसाई विरुद्ध मुद्दा दर्ता गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै अन्य व्यक्तिले समेत प्रसाई विरुद्ध चरित्र हत्याको उजुरी हालेको जानकारी आएको छ। प्रसाईलाई मुद्दामाथि मुद्दा थपिँदै गएको देखिन्छ। यति बेला प्रहरीले प्रसाई विरुद्ध अनुसन्धान कडाई गरिरहेको पाइएको छ। चरित्र हत्याको मुद्दामा प्रसाई पक्राउ परे पनि प्रसाईको लडाई प्रधानमन्त्री केपी ओलीसँगको जस्तो देखिन्छ। विगतदेखि नै प्रसाई र ओलीको राम्रो सम्बन्ध छैन। कुनै एक महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै प्रसाई विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी गरेको थियो। तर स्वयं दुर्गा प्रसाई र उनका समर्थक भने यो कुरामा सहमत देखिएन। दुर्गा प्रसाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै पक्राउ गर्न लगाएको भन्दै प्रसाईले सामाजिक सञ्जालमा लेख्दै आएको देखिन्छ। र त्यस्तै पक्राउ पर्ने बेलासम्म पनि प्रसाईले एक थोपा रगत भएसम्म केपी ओलीसँग लड्छु भन्दै बोलेको देखिन्छ।
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
प्रसाईका समर्थकले यति बेला दुर्गा प्रसाईको रिहाईको निम्ति निरन्तर आन्दोलन जारी राखेको छ। आन्दोलनमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जोडेर नाराबाजी गरिरहेको छ। प्रधानमन्त्रीलाई बिना कारण आरोप लगाउँदै गाली गलोज र मानहानि भएको भन्दै प्रधानमन्त्रीका सचिवालयले समेत दुर्गा प्रसाई विरुद्ध उजुरी दर्ता गरेका छन्। यति बेला प्रधानमन्त्री ओली भने अमेरिका भ्रमणमा रहेका छन्। आफू विरुद्ध पक्राउ पुर्जी जारी भए तापनि नडराइकन प्रसाईले घरभित्रै पत्रकार सम्मेलन गरिरहेका थिए। अन्ततः प्रहरीले प्रसाईलाई 3 दिनपछि पक्राउ गर्यो। यति बेला प्रसाईलाई पुनः 5 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। प्रसाईको स्वास्थ्यमा समस्या देखेको कारण उनलाई वीर हस्पिटलमा राखिएको छ। हस्पिटलबाटै प्रसाईले आफ्ना समर्थकहरूलाई नडराइकन सडकमा उत्रिन आह्वान गरिरहेका छन्। उनका समर्थकले देशैभर आन्दोलन जारी राखेका छन्। काठमाडौँको विभिन्न स्थानमा टायर बाल्दै समर्थकले प्रसाईको रिहाईको लागि प्रहरीले दबाब दिइरहेको देखिन्छ। यहीँ गर्न मिल्छ, सबैले यहाँ हैन रिपोर्टिङ गर्न पाइन्छ। सबैजनाले आन्दोलन गर्ने ठाउँ हो यो। रिपोर्टिङ गर्न पाइन्छ, रिपोर्टिङ गर्न पाइन्छ। सोध्नु, तपाईँ बोल्नु, तपाईँ को हो? पत्रकारलाई रिपोर्टिङलाई उता जा भनेको को हो तपाईँ? गर्न पाइन्छ यहाँ, रिपोर्टिङ गर्न पाइन्छ यहाँ। गर्ने, बोल्नु, बोल्नु दाइ।
होइन,
सबैले आफ्नो विचार राख्न पाउँछ, सबैजनाले आफ्नो विचार राख्नु है, झगडा नगर्ने है। त्यस्तो बोल्नु हुँदैन, तपाईँहरूले पनि बोल्नु हुँदैन है।
सुनो ना, हम लोगन गलती नहीं है, हम लोगन जैसे हम
ए तपाईँहरू आफ्नो विचार राख्नु त। तपाईँ को हो? यहीँ गर्नु, यहीँ गर्न मिल्छ, यहीँ गर्न मिल्छ। सबैले यहाँ हैन रिपोर्टिङ गर्न पाइन्छ। सबैजनाले आन्दोलन गर्ने ठाउँ हो यो। रिपोर्टिङ गर्न पाइन्छ, रिपोर्टिङ गर्न पाइन्छ। सोध्नु, तपाईँ बोल्नु, तपाईँ को हो? पत्रकारलाई रिपोर्टिङलाई उता जा भनेको को हो तपाईँ? गर्न पाइन्छ यहाँ, रिपोर्टिङ गर्न पाइन्छ यहाँ। गर्ने, बोल्नु, बोल्नु दाइ।
जिन्दाबाद जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट तस्करलाई खर्चौँ लखर्छौँ, दलाल तस्करलाई खर्चौँ लखर्छन्। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सुन तस्कर मुर्दाबाद, सुन तस्कर मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
खारेज गर, झुटा मुद्दा खारेज गर, दुर्गा प्रसाई लगायत सम्पूर्ण बन्दीहरू रिहाई गर, दुर्गा प्रसाई लगायत सम्पूर्ण बन्दीहरू रिहाई गर। दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, कानुन व्यवस्था मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, झुटा मुद्दा खारेज गर।
यो नेपाली प्रोग्राम हो। I know well how to speak English and write and read, होइन? तर यो नेपाली सभा हो, नेपाली बोल्नु, म नेपाली हो, बुझ्नु भएन, होइन? तर यो देशमा के भयो, हामी जस्तो मास्टर डिग्री गरेका मान्छेहरू ट्याक्सी चलाउँछ, भाडामा 8 क्लास पास नगरेकाहरूले देश चलाउँछ भने यो देश सफल हुन्छ? 24वटा राष्ट्र घुमेको, 24वटा राष्ट्र। अब केही प्रश्न बाँकी छ? अब उनीहरूले नै धर्मनिरपेक्ष पक्ष भन्छ, होइन? उनीहरूले नै राष्ट्रपतिले शपथ खाँदाखेरि बाइबल छोएर शपथ खान्छ। के भयो? धर्म नभएको देश कहाँ छ? परिचय दिने मान्छे को हुन्छ? धर्म बिनाको राष्ट्र हुँदैन, परिचय बिना व्यक्ति हुँदैन। हो,
तपाईँको चाहिँ एक हप्ताभन्दा बढी
हुँदैन। परिचय तपाईँको नाम छैन, मेरो नाम छ, तपाईँको नाम छ, उहाँको नाम छ, उहाँको नाम छ, त्यो परिचय हो। किन आएन यो सुरु? तपाईँको कान छैन, आवाज छैन? ए बाबा भन्यो नि त, कानुनी राज्यमा कानुन मान्नु हाम्रो दायित्व हो। त्यो त्यति मात्रै नभएर बुद्ध जन्मेको शान्ति भूमिमा एक थोपा रगत नबगाइकन यो व्यवस्था परिवर्तन गरेर छोड्छु भनेको छ, गरेर छोड्छु। हामी रक्तचाप चल्दैन। एक थोपा रगत नबगाइकन यो देशलाई, यो शासनलाई, यो कुशासनलाई परिवर्तन गरेर छोड्छौँ। यो।